यहाँ उपस्थित मेरा पक्ष र विपक्षमा रहेका सम्पूर्ण मित्र दलहरू, मेरो नाम विद्या महता हो। म चाहिँ कक्षा 10 विद्यार्थी छात्र हो। आज हाम्रो अधिकार ठुलो कि कर्तव्य ठुलो भन्ने एउटा निकै महत्त्वपूर्ण प्रश्नमा म पक्ष वा कर्तव्य ठुलो भन्नेमा आफ्ना तर्कहरू वा आफ्नो भनाइहरू राख्न गइरहेकी छु। सबैभन्दा पहिला कर्तव्य भनेको के हो त? कर्तव्य भन्नाले मानिसले गर्नुपर्ने कार्य हो वा हाम्रो सामाजिक, व्यवहारिक तथा राष्ट्रको प्रति हुने हाम्रो दायित्वलाई पनि कर्तव्य भनेर नै भनिन्छ। मानिसहरूले विभिन्न नियमहरू बनाउँछन्, त्यो नियममा बस्नु हाम्रो कर्तव्य हो। आफूभन्दा अग्रजहरूको सम्मान गर्नु हाम्रो कर्तव्य हो। विद्यालयमा आएपछि राम्रोसँग पढ्नु हाम्रो कर्तव्य हो। व्यवहारिक रूपमा अनुशासनमा रहनु हाम्रो कर्तव्य हो। यस्ता कैयौँ कुरा कर्तव्य हो र कर्तव्य यदि हामीले आफ्नो कर्तव्य पुरा गऱ्यौँ भने मात्रै हामीले अधिकार प्राप्त गर्न सक्छौँ। उदाहरणका लागि जस्तै हामीले यदि राज्यलाई कर तिरेनौँ भने, कर तिर्नु हाम्रो कर्तव्य हो। यदि कर तिरेनौँ भने हामीले राज्यबाट सेवा सुविधा पनि पाउन सक्दैनौँ। यदि हामीले कर तिरेनौँ भने हामीले यो बिजुली पाउन सक्दैनौँ। त्यसका लागि हामीले पहिला राज्यलाई बिजुली प्रयोग गरे बापतको कर तिर्न नै पर्दछ। अर्को उदाहरण दिने हो भने हामीले पढ्न पाउनु हाम्रो अधिकार हो, तर यदि पढ्दै क्रममा विद्यालयमा आएपछि हामीले राम्रोसँग पढेनौँ, अनुशासनमा रहेनौँ भने, हाम्रो आफ्नो कर्तव्य पालना गरेनौँ भने हामीले शिक्षा आर्जनै गर्न सक्दैनौँ। त्यसका लागि अधिकार भन्दा कर्तव्य बढी महत्त्वपूर्ण हुन्छ। मेरा विपक्षी दलहरू यो भन्न सक्छन् कि यदि अधिकार बिना मानिसलाई युद्धमा भेज्यो भने हतियार बिना लडाइँको युद्धमा भेजे जस्तो होला भन्न सक्नुहुन्छ। तर कर्तव्य भनेको के हो? सामाजिक कर्तव्यमा के पर्दछ? आफ्नो अरूको अधिकार हनन नगर्ने, अरूलाई स्वतन्त्रता दिने, आफूले पनि स्वतन्त्रता भएर बाँच्ने, अनि त्यसपछि समाजमा भेदभाव नगर्ने, सम्पूर्ण मानिसलाई एक समान व्यवहार गर्ने, यो पनि हाम्रो कर्तव्य हो। यदि मानिसले यस्तो आफ्नो कर्तव्य राम्रोसँग पालना गर्यो भने कुनै पनि मान्छेले क्रान्ति गर्ने त अवसरै आउँदैन। यदि क्रान्ति गर्ने अवसरै आएन भने हामीले अधिकारका लागि क्रान्ति गर्ने किन, अनि हामीले युद्धमा जाने किन? त्यो पनि भन्न चाहन्छु। साथै म यो भन्न चाहन्छु भने श्रीराम जुन चाहिँ हाम्रो सनातन धर्मका एउटा महान भगवान हुन्, उहाँले चाहिँ उहाँको अधिकार थियो आफ्नो शासन गद्दीमा राज गर्ने, तर उहाँले आफ्नो अधिकार छोडेर आफ्नो बुवाले दिएको आदेशलाई पालना गरी आफ्नो राजगद्दी समेत त्यागेर गएका थिए। त्यसका लागि म अन्त्यमा पनि भन्न चाहन्छु, हाम्रो पुर्खैदेखि र आजभोलि हामीले सधैँ हेर्दै आएको सन्दर्भमा कर्तव्य नै सधैँ ठुलो छ र कर्तव्य नै ठुलो रहनेछ। धन्यवाद।